नमस्कार साथीहरू, म हुँ डाक्टर विष्णु चापागाईं। म आज फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूलाई मोटोपनको समस्या होला, मोटोपनले विभिन्न समस्याहरू ल्याएको छ र यहाँ थुप्रै बिरामीहरू नै आउने गर्नुहुन्छ मोटोपन बढ्यो भनेर। यहाँहरूलाई मोटोपन घटाउनको लागि एक्सर्साइज सँगसँगै खानाको पनि अति नै महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा बुझ्नुपर्छ। यहाँहरू सायद 40 वर्षपछि अलिकति मोटो बढ्ने समस्या हुनसक्छ। अब कतिपय अवस्थामा 21-22 वर्षका मान्छेहरू पनि मोटोपनले गर्दाखेरि समस्यामा देखिन्छन् र उनीहरूले खानेकुरामा भर पर्ने गर्छ र धेरै खानेकुराहरू यस्ता हुन्छन् कि हाई क्यालोरीका हुन्छन्, तर थोरै खाए पनि पुग्ने खानेकुराहरू हामीले थुप्रै हाई लेभलमै खाइरहेका हुन्छौँ, बढी नै खाइरहेका हुन्छौँ। जस्तै जङ्क फुडहरू खायौँ भने धेरै नै खान्छौँ र तर खाँदा थोरै खाएको जस्तो लाग्छ, तर क्यालोरीको मात्रा बढी खान्छौँ र मोटोपन बढ्छ। मोटोपन बढ्दै गएपछि त्यसपछि घटेन भनेर हामी धेरै नै चिन्ता मानिरहेका हुन्छौँ। चिन्ता मानेर घट्दैन। त्यसपछि खाना चाहिँ खाइरहेको बानी घटाउन पनि गाह्रो हुन्छ, हटाउन पनि गाह्रो हुन्छ। अहिले एउटा बिरामी आउनुभएको थियो मोटाएर, के खानुहुन्छ भनेर खोज्दै गर्दाखेरि जङ्क फुड चाहिँ एकदम धेरै खान मन लाग्ने, देखेपछि खान मन लागिहाल्ने, यो लत पनि हुन्छ। हाम्रो यो गुलियोमा लत भए जस्तै, रक्सी सुर्ती चुरोटमा लत भए जस्तै, यो कार्ब भन्छ, जस्तै मैदाको कुराहरू खाने कुराहरूमा पनि लत बस्छ। समोसा खानुपर्ने, चटपट खानुपर्ने, चाउमिन खानुपर्ने, अब चाउचाउहरू खानुपर्ने, त्यस्तै लत बसिसकेको हुन्छ। त्यो लत नहटाएसम्म मोटोपन घट्दैन। सँगसँगै मोटोपन सँगसँगै कब्जियत पनि हुन्छ। थुप्रै बिरामीहरूलाई मैले यहाँ देख्दा क्लिनिकमा हेर्दा हेर्दै यो थाहा पाइसकेको छु कि त्यो बिरामीहरू जो मोटो हुन्छ नि उनीहरूलाई कब्जियत धेरै हुन्छ। धेरैमा यो समस्या देखिन्छ, सबैमा नहोला, तर कब्जियत भइराख्यो भने जति खाए पनि पचिराख्ने, खाइराख्ने गर्दाखेरि पेट ठुलो देखिने र छिटो मोटोपन बढेको पाइन्छ। त्यसो भएर यहाँहरूले दुब्लाउन मन छ र कब्जियत हटाउन मन छ भने खानेकुरालाई ख्याल गर्नुपर्छ। कब्जियत बढी छ भने र मोटो पनि हुनुहुन्छ भने अलिकति सागसब्जी बढी खाने र खानाको मात्रा घटाउनै पर्छ। खानामा चामलको मात्रा घटाउनै पर्छ, सागसब्जी बढी खानुपर्छ, मासु र तेल पनि कम खानुपर्छ, गुलियो एकदमै कटै गर्नुपर्छ। गुलियो कट गर्नु भएन भने मोटोपनबाट मुक्ति हुने, कब्जियतबाट मुक्ति हुने कुरा चाहिँ सोच्नै सकिन्न। त्यसो भएको कारणले हामीसँग अहिले मोटोपन घटाउने एकदम राम्रो औषधिहरू पनि आएको छ। हेर्नुहोस्, सेप, स्टे इन सेप भनेको पेट बढी ननिस्कोस्, शरीर सेपमा बसोस्, शरीर एकदमै राम्रो देखियोस् भन्ने त सबैले चाहनुहुन्छ र सेप मिलाउनको लागि अलिकति खानाको मात्रा कम गर्नुपर्छ। खाना कम सँगसँगै एक्सर्साइजलाई बढाउनुपर्छ। त्यो सँगसँगै यहाँहरूलाई फ्याट बर्निङ गराउन एकदम गाह्रो भइरहेको छ भने एउटा हामीसँग फाइटोलाका बेरी भन्ने औषधि आउँछ। फाइटोलाका बेरी एकदमै फेमस छ, धेरैले खानुहुन्छ, यस्तो राम्रो बनाएर पनि पठाएको छ र यसको साइड इफेक्ट पनि केही पनि छैन र यसले कब्जियत पनि हटाएको छ। कतिपयले खाएपछि कब्जियत पनि हट्यो भन्ने भएको छ र सँगसँगै हामी एउटा कब्जियतको औषधि पनि ल्याएका छौँ, हाम्रो कम्पनीले बनाएको छ। यो कम्पनीको औषधि हो good morning. Good morning free from constipation भनेर बनाएको असाध्यै राम्रो होमियोप्याथी औषधि छ। यो अन्य औषधिहरूमा पाइँदैन लगभग। यसमा साह्रै राम्रो औषधिहरू राखेको छ। यसले ग्यास्ट्रिक पनि कम गर्छ। हाइड्रोसिटिस, लेप्टेन्ड्रा, पोडोफाइलम, रिउमेक्स, रिसिनस, सेना जस्ता औषधिहरू राखेर यसको राम्रो कम्पोजिसन बनाएको छ। यो चाहिँ स्वाबेको एकदम राम्रो औषधि हो। Good morning free from constipation भनेर राखेको छ। त्यसो भएको कारणले यस्ता औषधिहरू वेट सँगसँगै, वेट घटाउने सँगसँगै कन्स्टिपेसन पनि हटाउनको लागि यहाँहरूले यो औषधि प्रयोग गर्नुभयो भने यहाँहरूलाई वेट पनि घटाउँछ, आफ्नो सेप पनि राम्रो आउँछ। वेट घटेर थुप्रै कुरा फाइदा हुन्छन्, जस्तै कोलेस्ट्रोल घट्छ, प्रेसर घट्छ, सुगर घट्छ, हिँड्न बस्न उठ्न सजिलो हुन्छ, घुँडा दुख्नेलाई घुँडा दुखेको समस्या कम हुन्छ। भने एउटा वेट बढ्दा कतिवटा रोग लाग्छन् र घट्दाखेरि अथवा नबढ्दाखेरि कति रोगहरू कम गर्न सकिन्छ अथवा लाग्न नदिन सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारीको लागि मैले यो भिडियो बनाएको छु। यहाँहरूले अन्तिमसम्म भिडियो हेरेर स्वास्थ्य फाइदा लिनुभएकोमा धन्यवाद र भिडियो हेर्दै राख्नुहोला। अरू यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। हस्त, धन्यवाद, नमस्ते।